एक्वेस्टिक बोर्डहरू राखेका छौँ। यो साइडमा हामीले सिमेन्ट बोर्डले यो भाग बार्यौँ भने यो साइडमा हामीले जिप्सन बोर्डले चाहिँ बार्यौँ। इको छैन। किन इको छैन? यसलाई हामीले साउन्ड प्रुफिङ गरेका छौँ, त्यही भएर इको छैन। गेस्ट, प्रेजेन्टर अनि अर्को पनि कोही गेस्ट थपिनु भयो भने गरेर तिनवटा कुर्सी चाहिँ हामीले राखेका छौँ र यो बिचमा यो राउन्ड टेबल हामीले राखेका छौँ। यो हाम्रो सेट हो। र अर्को सेटमा हामीले के गरेका छौँ भने टेलिभिजन राखेका छौँ। यो चाहिँ टिसिएलको टेलिभिजन हो, 55 इन्चको टेलिभिजन हो, यो हामीले राखेका छौँ। यो SL60 use गरिरहेका छौँ। योबाट चाहिँ हामीले बाउन्स गर्छौँ अनि SL60 चाहिँ हामीले युज गरिरहेका छौँ। कुनै सेटमा यही टेबलमा बसेर पनि गर्छौँ। अनि मसँग चाहिँ एउटा यो चाहिँ क्यामेरा छ, यो हामीले भर्खर भर्खर किनेका हौँ। यो क्यामेरा म तपाईँलाई देखाउँछु। क्याननको R10 camera हो। अब यो R10 क्यामेराले पनि हामीले चाहिँ पोडकास्ट खिच्छौँ र मलाई खिचिरहेको क्यामेरा चाहिँ मसँग क्याननको 90D छ। 90Dले म खिचिरहेको छ भने हामीले माइक चाहिँ युज गर्दैरहेको छौँ है। माइक मैले यो DJIको माइक युज गरिरहेको छु। मसँग DJI mini पनि छ अनि अर्को DJI पनि छ। चितवनमा हुनुहुन्छ अथवा बाहिर ठाउँबाट चितवन आउँदै हुनुहुन्छ र चितवनमा चाहिँ हामीले आफ्नै सेट लिएर आफ्नै प्रोग्रामहरू डिजाइन गर्छौँ, पोडकास्ट चलाउँछौँ भन्ने तपाईँको चाहना छ भने। हेलो साथीहरू, नमस्कार। म आयुष नेउपाने, हामी चितवनबाट छौँ। विशेष गरी अहिले पछिल्लो समय पोडकास्ट स्टुडियो एकदमै धेरैको चासोको विषय पनि हो। विशेष गरी मिडियाकर्मीहरू, त्यसमा पनि सञ्चारकर्मीहरू र इन्फ्लुएन्सरहरूले पछिल्लो समय आफै कार्यक्रम उत्पादन गर्ने, पोडकास्ट गर्ने गरिराख्नु भएको छ। र आज चाहिँ हामी यो हाम्रो भर्खर भर्खरै बनेको स्टुडियो चितवनमा हामीले पोडकास्ट स्टुडियो सुरु गरेका छौँ। एक्सप्रेस टक पोडकास्ट हो हाम्रो। र हाम्रो चाहिँ आज म यो तपाईँहरूलाई टुर गराउँदैछु, हाम्रो पोडकास्टमा के के राखिएका छौँ, कसरी बनाएका छौँ भनेर म तपाईँहरूलाई जानकारी गराउँदछु। अब मैले सर हेर्दाखेरि यो 10 बाई 12 कोठा हो। यो हामीले जुन स्टुडियो बनाइरहेका छौँ, यो मैले स्टुडियो तपाईँहरूलाई भिजिट गराउँदैछु। 10 बाई 12 स्टुडियोलाई मैले यो पोडकास्टको रूपमा चाहिँ स्थापित गरेको छु। र सबैभन्दा पहिला चाहिँ अब स्टुडियो बनाउनको लागि साउन्ड प्रुफिङको काम चाहिँ एकदमै आवश्यक हुन्छ। तपाईँले देखिरहनु भएको छ, हामीले एक्वेस्टिक बोर्डहरू राखेका छौँ। यो साइडमा हामीले सिमेन्ट बोर्डले यो भाग बार्यौँ भने यो साइडमा हामीले जिप्सन बोर्डले चाहिँ बार्यौँ। अनि माथि पनि म सिलिङमा देखाउन चाहन्छु प्रकाश, सिलिङमा पनि हामीले जिप्सन बोर्डले चाहिँ यो सिलिङ पनि बारेका छौँ। हेर्नुहोस् है, इको छैन। किन इको छैन? यसलाई हामीले साउन्ड प्रुफिङ गरेका छौँ, त्यही भएर इको छैन। मेन भनेको फर्स्ट एकदम इम्पोर्टेन्ट भनेको रुमलाई साउन्ड प्रुफिङ गर्नु पर्यो, हेर्नु पर्यो, एकोस्टिक बोर्डहरू राख्नु पर्यो। त्यस पछाडि साउन्ड प्रुफिङ भइसकेपछि यहाँबाट इकोहरू चाहिँ आउँदैन। पोडकास्ट गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब अर्को जानकारी गराउँदाखेरि अब हाम्रो सेट म देखाउँछु है। यो चेयर छ हामीसँग, यो चेयर युज गरेका छौँ। एम्पल चेयरबाट हामीले यो चेयर खरिद गरेका हौँ। एउटा यो चेयर छ, अर्को पनि यही सेम चेयर हामीले यसरी राख्छौँ। यसरी चाहिँ राख्न मिल्यो। गेस्ट, प्रेजेन्टर अनि अर्को पनि कोही गेस्ट थपिनु भयो भने गरेर तिनवटा कुर्सी चाहिँ हामीले राखेका छौँ र यो बिचमा यो राउन्ड टेबल हामीले राखेका छौँ। यो हाम्रो सेट हो। र अर्को सेटमा हामीले के गरेका छौँ भने टेलिभिजन राखेका छौँ। यो चाहिँ टिसिएलको टेलिभिजन हो, 55 इन्चको टेलिभिजन हो, यो हामीले राखेका छौँ। अब यो सेटलाई अलि आकर्षक बनाउनको लागि अलि राम्रो, अब पोडकास्ट गरिसकेपछि त भिडियो हुन त पोडकास्ट भनेको सुरु सुरुमा अडियो मात्र कास्ट हुन्थ्यो, तर पछिल्लो समय क्यामेराबाट खिच्ने, त्यो पनि राम्रो राम्रो क्यामेराबाट खिच्ने अनि भिडियोलाई चाहिँ अझ क्वालिटीमा निकाल्नको लागि चाहिँ चाहना हुन्छ नि त। त्यो भएर चाहिँ हामीले यो ठाउँमा चाहिँ लुभर्स, यो डब्लुपिसी प्यानल युज गरेका छौँ। र यो साइडमा हामीले ऱ्याक राखेका छौँ, वुडन ऱ्याक देख्न सक्नुहुनेछ, यो वुडन ऱ्याक। र हामीले यो भासमा प्लान्टहरू, यो आर्टिफिसियल प्लान्टहरू, किनभने अर्ग्यानिक प्लान्टहरू राख्दाखेरि चाहिँ प्लान्टलाई जोगाउन चाहिँ एकदमै गाह्रो हुने, किनभने यहाँ चाहिँ हावा पनि खेल्दैन, एकदम गुम्सिएको रुम हुन्छ। त्यो भएर चाहिँ हामीले आर्टिफिसियल प्लान्टहरू युज गरेका छौँ। र बत्तीहरू हामीले यसरी यसरी बिचबिचमा यसरी बत्ती राखेका छौँ। यो साइडमा थोरै राख्न त राखेका छौँ, तर यसलाई फुल फेजमा राखिसकेका छैन, कस्तो देखिन्छ भनेर हो। अर्को डेकोरेसनको आइटम भनेको हामीले यो राखेका छौँ। यसमा चाहिँ अब इन्डोर चाहिँ प्लान्टहरू राख्न पनि मिल्यो अनि आर्टिफिसियल प्लान्टहरू पनि राख्नु पर्यो मिल्यो, अथवा डेकोरेसन आइटमको केही राख्न पनि मिल्यो। अनि बल्बहरू चाहिँ यस्तो छ, डेकोरेसन लाइटहरू चाहिँ हामीले यस्तो यस्तो युज गरेका छौँ। अब म तपाईँहरूलाई देखाउँछु, यो साइडमा पनि देखाउँछु। यो साइडमा पनि हामीले यस्तो यो वुडनको चाहिँ यस्तो बनाएका छौँ र यसमा हामीले डेकोरेसनका आइटमहरू चाहिँ राख्न सकियो। हाम्रो क्यामेराले चाहिँ पार्ने एङ्गल पार्ने हिसाबले चाहिँ कहाँ कहाँ राख्न मिल्छ त्यो गर्छौँ। अब मैले यो रुममा अर्को के गरेको छु भने यो युज गरेको छु, डब्लुपिसी प्यानलको लुभर्स युज गरेको छु। यो लुभर्स हो, यसले पनि थोरै भिडियोमा चाहिँ आकर्षक देखाउँछ, त्यो भएर हामीले लुभर्स युज गऱ्यौँ। अब त्यसपछि हामीले कार्पेटिङ गरेका छौँ। यो कार्पेटिङले पनि एकदमै साउन्ड प्रुफिङ हुन्छ। यो कार्पेटले चाहिँ एकदम राम्रो कार्पेट हो, एकदमै महँगो पनि छ यो कार्पेट है। झन्डै झन्डै मलाई त्यही 2100 रुपियाँ मिटर परेको छ यो कार्पेटको। यसरी चाहिँ कार्पेटिङ पनि गरेका छौँ। त्यस पछाडि यो साइडमा चाहिँ हामीले ग्रिन स्क्रिन युज गर्छौँ। यो साइडमा चाहिँ ग्रिन स्क्रिन युज गरेर यसरी राखेका छौँ। अब यहाँ चाहिँ अलि धेरै ठुल्ठुलो स्ट्यान्ड, हेभी स्ट्यान्ड राख्न नमिल्ने भएको कारणले गर्दाखेरि, किनभने यो त जिप्सन बोर्ड हो नि त, यहाँ अब ठुल्ठुलो चाहिँ बोर्डहरू राख्न नमिल्ने कारणले गर्दाखेरि चाहिँ यसरी हामीले पर्दा टाँगेका छौँ। यहाँ चाहिँ हामीले न्युज कन्टेन्टहरू चाहिँ बनाउँछौँ, क्रोमा काटेर बनाउने किसिमका भिडियोहरू योबाट गर्छौँ। अनि हामीसँग लाइटहरू थोरै अब लाइटिङको पाटो देखाउँछौँ। माथिपट्टि यो डेकोरेसन लाइटहरू राखेका छौँ, मात्र डेकोरेसनको लागि हो यो चाहिँ, मात्र डेकोरेसनको लागि। कुनै कुनै ठाउँमा चाहिँ काम गर्छ यो लाइटले पनि होइन, थोरै वार्म देखाउनलाई भिडियो चाहिँ काम गरिरहेको हुन्छ भने हामीसँग यो लाइट छ, यो लाइट छ स्टुडियो लाइट, यो देख्न सक्नुहुन्छ। सिएफएल बल्बमा हामीले लगभग 5वटा बल्ब राखेर गर्न सक्छौँ, यसले राम्रो लाइट दिइरहेको छ। अनि अर्को लाइट भनेको यो लाइट पनि हामीले युज गरिरहेको छौँ। अनि अर्को भनेको एज अ की लाइटको रूपमा हामीले यो SL60 use गरिरहेको छौँ। योबाट चाहिँ हामीले बाउन्स गर्छौँ अनि SL60 चाहिँ हामीले युज गरिरहेका छौँ। अब हामीले भिडियो खिचिरहँदाखेरि चाहिँ थोरै चाहिँ लाइट नपुगेको हो कि भन्ने चाहिँ त्यो फिल चाहिँ हामीलाई पनि भइरहेको छ। अब केही दिनमा छिट्टै चाहिँ हामीले सम्भवतः एउटा गोडेक्स 200 थप्छौँ होला, SL200। त्यस पछाडि चाहिँ अलि अझ धेरै चाहिँ भिडियो क्वालिटी अलि राम्रो आउँछ कि भन्ने हामीलाई लागिरहेको छ। अनि ऊ त्यो ठाउँमा चाहिँ लुकाएर है, अब यो ठाउँ त एकदम उकुस मुकुस हुन्छ नि त, त्यो भएर ऊ त्यो ठाउँमा चाहिँ लुकाएर हामीले एसी राखेका छौँ। अब यहाँ बस्ने गेस्टलाई चाहिँ प्रश्न जवाब गरिरहँदाखेरि, पोडकास्ट गरिरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ गरिम भयो भन्न नपरोस् भनेर चाहिँ हामीले एसी राखेका छौँ, अलि स्ल्याबमा लुकाएर राखेका हौँ। अनि यो चाहिँ यस्तै छ। अब यो टेबल पनि छ, यो टेबल पनि हामीले युज गर्छौँ कुनै सेटमा, यही टेबलमा बसेर पनि गर्छौँ। अनि मसँग चाहिँ एउटा यो चाहिँ क्यामेरा छ, यो हामीले भर्खर भर्खर किनेका हौँ यो क्यामेरा, म तपाईँलाई देखाउँछु। क्याननको R10 camera हो। अब यो R10 क्यामेराले पनि हामीले चाहिँ पोडकास्ट खिच्छौँ र मलाई खिचिरहेको क्यामेरा चाहिँ मसँग क्याननको 90D छ, 90Dले म खिचिरहेको छ भने हामीले माइक चाहिँ युज गर्दैरहेको छौँ है। माइक मैले यो DJI को माइक युज गरिरहेको छु, मसँग DJI mini पनि छ अनि अर्को DJI पनि छ। तर यो स्टुडियोमा चाहिँ हामीले सम्भवतः अर्को त्यो स्ट्यान्डवाला माइक नै युज गर्छौँ होला, अब त्यो पनि तयारी हुँदैछ है। अब त्यही भएर अब धेरैको चासो हुन्छ नि त, पोडकास्ट चितवनमा छ, कहाँ जाने होला। अब धेरै क्लाइन्टहरूले चाहिँ के पनि सोचिरहनु हुन्छ भने चाहिँ मैले चाहिँ पाएँ हुन्थ्यो कि मेरो पनि एउटा यस्तो प्रोग्राम थियो, प्रोग्राम चाहिँ मैले डिजाइन गरिरहेको थिएँ तर स्पेस भएन मलाई, कहाँ जाने होला पोडकास्ट गर्नको लागि भन्ने धेरैको चाहिँ हामीले क्लाइन्टहरूको चाहिँ सुनि पनि रहेको थियो कि। कतिपय क्लाइन्टहरूले त हामीलाई फोन पनि गर्नुभएको छ कि अहिले हामीले यो एक्सप्रेस टकको पोडकास्ट सुचारू गऱ्यौँ, सुरु गऱ्यौँ चितवनमा भनिसकेपछि धेरैजसो क्लाइन्टहरू कोही चाहिँ हस्पिटल सेक्टरका, कोही चाहिँ रेस्टुरेन्ट सेक्टरका, कोही एजुकेसन सेक्टरका क्लाइन्टहरूले हामीलाई फोन गरेर कहाँ हो तपाईँको स्टुडियो, रेन्टमा दिन मिल्छ, कति तिर्नुपर्छ, अनि प्रोडक्सन चार्ज पनि लाग्छ, कुन कुन क्यामेरा युज गर्नु भएको छ नि भनेर धेरैले सोध्नु पनि भएको छ। त्यो भएर आज चाहिँ यो भिडियोमा हाम्रो स्टुडियोमा चाहिँ के के युज गरिएछ, ग्याजेटहरू के के छ, यहाँको क्वालिटी चाहिँ के के छ भनेर यो स्टुडियो टुर मैले तपाईँलाई गराएको हो। र यदि तपाईँहरू पनि चितवनमा हुनुहुन्छ अथवा बाहिर ठाउँबाट चितवन आउँदै हुनुहुन्छ र चितवनमा चाहिँ हामीले आफ्नै सेट लिएर आफ्नै प्रोग्रामहरू डिजाइन गर्छौँ, पोडकास्ट चलाउँछौँ भन्ने तपाईँको चाहना छ भने तपाईँले चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ। 9865004100मा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सँगसँगै हामीले अर्कोपट्टि तलपट्टि अर्को नम्बर पनि राखिदिन्छौँ, त्यहाँ पनि कन्ट्याक्ट गरेर चाहिँ यो स्टुडियो एज अ रेन्टमा पनि तपाईँले लिन सक्नुहुनेछ। टाइम स्लट लिएर तपाईँले प्रोग्राम यहाँ डिजाइन गर्न सक्नुहुनेछ अनि आएर चलाउन सक्नुहुनेछ। यो हो मैले यो स्टुडियो टुर मैले गराइसकेँ। यदि तपाईँहरू पनि चितवनमा पोडकास्ट स्टुडियोको खोजीमा हुनुहुन्छ, कहाँ होला यति राम्रो स्टुडियोमा गएर चाहिँ प्रोग्राम चलाउन पाए हुन्थ्यो। पोडकास्ट त अहिले एकदमै डिजिटल प्लेटफर्ममा एकदमै इम्पोर्टेन्ट चिज भइसकेको छ है। पहिला पहिला एफएम टेलिभिजन थियो, अहिले डिजिटल मिडिया आइसकेपछि अब हुन त हामी एफएम टेलिभिजनलाई पनि उत्तिकै सम्मान गर्छौँ, तर अहिले चाहिँ आफै कन्टेन्ट क्रिएटर पनि बन्न सकिन्छ नि त। त्यो भएर पोडकास्ट स्टुडियो चाहिँ हामीले यो चितवनमा केही न केही हुन्छ कि, अब यही सेक्टरमा लागेको पनि थुप्रै भइसकेको छ कि, लगभग 5-6 वर्ष भइसकेको छ यो मिडिया सेक्टरमा लागेको। अब के गर्ने त नि भनेको अब यो नयाँ पछिल्लो समयको ट्रेन्ड भनेको नै पोडकास्ट बन्यो, त्यो हिसाबले चाहिँ हामीले पोडकास्ट स्टुडियो सुरु गरेका छौँ। अब यत्तिको स्टुडियो तपाईँहरूको सेवाको लागि हामीले चितवनमा सञ्चालन गरिरहेका छौँ। यदि तपाईँहरू पनि चाहनुहुन्छ यहाँ आएर चाहिँ रेन्टमा टाइम स्लट लिएर आफ्नो प्रोग्रामहरू डिजाइन गर्छु भन्ने तपाईँको सोच छ भने तपाईँले तल दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अझ धेरै बाँकी छन् कामहरू, थोरै लाइटिङको कामहरू हामीले गर्नु बाँकी छ। अनि थोरै यो स्पेसमा, यो स्पेसमा र यो स्पेसमा चाहिँ थोरै हामीले डेकोरेसनका आइटमहरूले भर्नु छ। अनि अब यो लाइट छ मसँग, यो सिम्प्लेक्सको ट्राई लाइट हो। यो लाइट पनि हामीले प्लेसमेन्ट गर्न बाँकी छ। सम्भवतः यसरी कतै प्लेसमेन्ट गरिसकेपछि चाहिँ अझ धेरै लाइटिङ चाहिँ पुग्छ भन्ने मलाई महसुस भएको छ। Thank you यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि एक्सप्रेस टकको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यदि तपाईँहरू पनि पडकास्ट चलाउन चाहनुहुन्छ, पोडकास्ट स्टुडियो खोजिराख्नु भएको छ, विशेष गरी चितवनमा, त्यो पनि भरतपुरमा, यही बजार एरियामा भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ है त। हस्, thank you. अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि छ है, यदि तपाईँहरू चितवनमा स्टुडियो बनाउन चाहिराख्नु भएको छ, यो इक्विपमेन्टहरू चाहिँ कहाँ पाइन्छ, यो साउन्ड प्रुफ गर्न कहाँ सकिन्छ, डब्लुपिसी प्यानलहरू कहाँ पाइन्छ, लुभर्स कहाँ पाइन्छ, होइन, एकोस्टिक बोर्डहरू कहाँ पाइन्छ, जिप्सन बोर्ड कहाँ पाइन्छ, सिमेन्ट बोर्ड कहाँ पाइन्छ भन्ने तपाईँले सोचिराख्नु भएको छ भने न्यू चितवन इन्टेरियरले यो सबै चिजहरू बनाइदिन्छ। एकदम हामीलाई पनि न्यू चितवन इन्टेरियरले सहयोग गरेको हो, यो यत्तिको राम्रो स्टुडियो चाहिँ बनाउन लागि सहयोग गरेको छ। म न्यू चितवन इन्टेरियरलाई पनि धेरै धेरै नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा दर्शक श्रोताहरूका लागि म न्यू चितवन इन्टेरियरको पनि नम्बर राखिदिन्छु। यदि तपाईँहरूले पनि यस्तै स्टुडियो बनाउन खोजिराख्नु भएको छ भने देशैभरिबाट न्यू चितवन इन्टेरियरले आफ्नो सेवा दिइरहेको छ। एकदम सर्वसुलभ मूल्यमा यत्तिको स्टुडियो बनाउन पाउनुहुन्छ। अनि तपाईँले यो भिडियो हेरेर आइसकेपछि एक्सप्रेस टक पोडकास्टको भिडियो मैले हेरेको भनेर न्यू चितवन इन्टेरियरमा तपाईँले खबर गर्नुभयो भने जति पनि निस्किन्छ नि त्यो बिलिङको 10% चाहिँ यहाँहरूलाई डिस्काउन्ट पनि मिल्छ। यो कुरा पनि म जानकारी गराउँछु है त। Thank you.